Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी ओरेन्ज पिकिङ जाँदैछौँ, सेन्ट्रल कोस्ट, न्यू कासल, अस्ट्रेलिया है त। चाहिँ हाम्रो गाडी यहाँ रहेको छ। अब हामी चाहिँ जाँदैछौँ सेन्ट्रल कोस्टतिर, सरी, यहाँ सेन्ट्रल कोस्ट। ब्युटिफुल वेदर, दामी छ वेदर आजको। यहाँ कोल्सतिर हल्का सपिङ छ। म्याडमहरू जानु भइसक्यो, म चाहिँ यसो गाडीमा पार्किङ मिलाउँदै थिएँ। अब हामी लाग्दैछौँ गन्तव्यतिर भन्दा पनि अहिले चाहिँ कोल्सतिरै होला। त्यहाँ अलिकति बाटोको खाजा खिच्नुपर्ने छ। ल, यहाँ चाहिँ अब हामी जाँदैछौँ ओरेन्ज पिकिङतिर। ल, यहाँ हाम्रो म्याडम लुकिरहनु भएको छ। ल, अब हाम्रो यात्रा सुरु भयो। ल गाइज, सी यु. ल, मान्छे त टनाटन छ है ओरेन्ज पिकिङ। यिनीहरू यत्रालाई रमाइलो त हो नि, किन्न त कोल्समा किनेर खान पनि सकिहाल्छ नि, होइन? हामी चाहिँ आइपुगिसकेको छौँ। अब यहाँ स्टल यस्तो रहेछ, जाँदैछौँ हामी। ए, यता तल रहेछ नि त यार, होइन? आमामामा, फार्म त यहाँ पो रहेछ त। कुकुर सुकुर लिएर आएन मान्छेहरूले।
So just enjoy, okay?
Okay.
Beautiful day.
Yep.
Yeah, all right. See you later.
ल, अब हामी चाहिँ फार्मतिर लाग्यो। त्यही भएर मैले नयाँ जुत्ता नलाउने भनेको कारण यही हो। पहिले चाहिँ भने हो मैले, होइन? जुत्ता धोस्दै भएन अब। ल हेर यहीँ, ए मैले त बालै छैन। अनि यताबाट आऊ घाँसबाट। ल, रसमाको जुत्ता अब राम नाम सत्य। मैले भने हो केटीहरूलाई, मान्दैन नि, के भन्नु। यो ट्यामाटोरै पाके जस्तो लाग्यो मलाई है। सेम त्यही छ त स्वाद पनि।
टमाटर हो त यो?
होला भने अनि पाकेर खान्न चाहिँ नेपालीले नजानेर अचार।
मेरो पनि हेर्नु है यहाँ।
हेलो हेलो, ल ल ल, off to the farm.
जुत्ता।
A mandarin, this is mandarin and
हामी बिफोर आफ्टर जुत्ता गर्नुपर्छ, आउनु दिदी।
ल, बिफोर आफ्टर यिनीहरूका फेरि।
अब जुत्ताको के हालत?
होइन, अनि त्यसले फेरि ओरेन्जको लागि फेरि त म्यान्डोरिन टिप भने के भने अर्को ठाउँ रहेछ के।
मुनि चाहिँ हामीले म्यान्डोरिन राख्ने के अरे?
भगटी चाहिँ कहाँ रहेछ? भगटी छ भन्थ्यो त।
भने जस्तो लाग्छ, त्यो अर्को के भने जस्तो लाग्यो।
ए, त्यही भने होला क्या यही। ए, तिमीले नबुझे। मिठो छ त्यो अनिस, के रहेछ यो? मैले पनि खाइ खाएँ त, बोकेर खाएँ त कोक आउँछ अरे। ल, यही हो। वा, झोलाका झोला टिपेर आएको छन् फेरि तोरीहरू हेर्नु। 10 किलोज रे आम। 10 किलोको $3 पऱ्यो होइन?
मेरो बाबा त रमाइसिन्छ यस्तोमा।
पानको बिजोग, जुत्ताको बिजोग। दाइले चाहिँ।
रसमा नट्राई गर्ने हो।
फेरि आउनुपर्छ। बाबा आउँदा के को सिजन होला? सुन्तला सिद्धिन्छ होला।
केही त के हुन्छ।
केही त हुन्छ नि।
बाबाको फेभरेट एभोकाडो।
एभोकाडो त एनी टाइम हो क्या हो?
घर गएर म बुट लान्छ।
मलाई त त्यो कालो कामको बुट लाएर आऊँ कि जस्तो लागिरहेको थियो कि।
अँ है, हो नि, सबैले त्यस्तै त्यस्तै लाएर आएको।
अँ, मलाई लागिरहेको थियो, तर यो नि पुरानै हो भनेर यो जुत्ता लाएर आइदिएको हाल्यो।
मैले नि पुरानो।
यता नि के हो, एभोकाडो के हो? यिनीहरू त धेरै लिनले त ट्रली नै दिँदो रहेछ यार। त्यत्रो लगाएर त के काम हो हामीलाई?
त्यो त यिनीहरू बेच्ने पसलहरूको लागि पनि चाहिँदा हुँदैन।
अँ नि है, यस्तोहरू आएर हामी पहिला कहाँ जाने? ओरेन्ज जाने होइन, मेन्डोरिन?
मैले पहिला यता जा भन्छु त्यसले।
हो, यता के रहेछ त? अहिले हामी गएकै ठाउँतिर होला होइन?
एभोकाडो चाहिँ अहिले टिप्ने बेला होइन होला क्या, त्यही भएर होला। एभोकाडो पनि टिप्नु।
कत्रो फार्म यो मान्छेकै जग्गा हो कि सरकारसँग भाडामा ल्यायो हो कि? मलाई यत्रो जग्गा यस्तो सही हुन्छ त्यत्रो है। आमा।
यस्तो परेर फर्स्ट टाइम देखेँ मैले।
Then lights off at 8:30. Half an hour before that, and they are getting stressed.
उयो हेर्नु न, लाइम होइन त्यो।
लाइम लाइम एभोकाडो। आमा आमा, कति फलेको रहेछ एभोकाडो है। हेर्न सक्नुहुन्छ दर्शक बिन, हिमेश आइहाल्थ्यो अस्ति। ल लाइम नि हो यो एभोकाडो चाहिँ नजिकै गएर हेर्न पर्ने रहेछ क्या, नदेखेर। हरियो हरियो हुने, लाइम चाहिँ ठ्याक्कै कलर छुट्टिने क्या। पिकिङ।
这实际上营养不在外面，在籽里。很奇怪吧？你想以为鸟的话坏了，都知道。
छिमेकी राष्ट्रहरू नै आउनु भएको रहेछ। छिमेकी, हाम्रो छिमेकी राष्ट्र कति ठुलो ठुलो खराब छ।
यहाँ त पाइन्न।
सूर्य भने के हुन्छ?
हेर न कति सुन्तलाको के अरे उसको कागतीको रुख पनि कति ठुलो के।
कागतीको रुख चाहिँ ठुलो है, फेरि सुन्तलाको चाहिँ सानो, कागतीको चाहिँ ठुलो है। कागती यो लेमन हो नि त, लेमन, लाइम र लेमन।
अनि लेमन त कति ठुल्ठुलो छ हेर्नुहोस् न।
कस्तो हो नि त
अनि
लेमन चाहिँ धेरै लानु पर्ला, जे फाइदा हुन्छ त्यो।
एभोकाडोको अहिले टिप्ने
ल चाहिँ हामी यता मेन्डरिनतिर आइपुगेको छौँ। मेन्डरिन भन्छ यहाँ सुन्तलालाई होइन, मेन्डरिन। कोही कोही हरियो नि रहेछ। हामी यहाँ यसो अब गएर हेर्दैछौँ, काका बाबा आउँदाखेरि जाने भनेर यसो ठाउँ नि बुझ्नलाई। यहाँ सुन्तला यो हो, अर्को मौसम नि पाइन्छ, सुन्तला चाहिँ यो रहेछ। मौसमलाई ओरेन्ज भन्ने रहेछन्, यसलाई म्यान्डरिन भन्ने रहेछ।
पैसा जे टिपे नि, जे टिपे नि त्यति नै हो, 30।
उयो 30।
हेर्नु न कति। कसो गर्ने हजुर, त्यो खानु हुँदैन हेरेर
ऊ उहाँदेखि उहाँसम्म, उहाँदेखि उहाँसम्म।
टिपेर खानु जति खानु त।
खानालाई जति हौ पह नपर्ने, लग्या मात्र पर्ने। ल है गाइस, यही हो। यो चाहिँ हामी यो म्यान्डरिनपट्टि, अहिले लेमन उतापट्टि छ। अब एभोकाडो साडो सिजन अहिले यसैको छ यो फार्ममा, त्यो मात्रै हो। फुलवालामा पनि जानुपर्छ क्या हो। ल सुन्तला सबै यही हो।
यसरी हातमा सबैले बोक्नु न।
गुल्ले यार सिडलेस रहेछ, दामी। हाम्रो टोली सुन्तला टिपेको टिपेको छौँ। सुन्तला खाएर अगाइन्छ क्या हो। त्यही गर्दैन, यो अलिकति ठिकठाक रहेछ। कहिले बोटै भाँच्दैछन् कस्तै कस्तोमा। अनि सर ल यस्तो र यस्तो तानेपछि पक्कै आउँछ फेरि, यस्तै नरम। ल बोट मुनि झ्याप्प टरमै यो त अलि फोहोर रहेछ। यो ठिक्कै जान्छ फेरि। ल टोलीहरूको
टिकटकको।
मेहनत हुँदैछ होइन यहाँ। आमामामा अनिसमान पाइछ ल गजबको ठुल्ठुला। रसमाले कोसिस जारी छ। ठिक छ ठिक छ। अनिसमाले कत्रो पाएछ यार। यो मान्छेले नदेखेको ठाउँमा पनि ठुलो हुँदो रहेछ। उसले खाएन भने, किराले खाएन भने क्या। यस्तो किरा चराले यस्तो कति खाइदिने कतिले। यहाँ मैले कत्रो पाएको थिएँ।
खै पातैसँग टिपो क्या तिमीहरू? ऊ मैले टिपेँ कुहिरैन।
अब पुग्छ होला। लाइम साइम टिपौँ अनि ओरेन्ज पनि हालौँ। यो जुस खानु सही हुन्छ क्या, सर पारेर होइन। त्यो मिक्सचर त्यही जुसहरू छँदैछ। चरा आयो चरा।
हिँडेको।
ल अब चाहिँ यो लेमनतिर आइपुग्यो हामी। यो के को बोट हो यो? यस्तो रातो चेरी त होइन कतै। ल लेमन फार्म त झन् भयङ्कर रहेछ है।
कति फल्यो क्या फेरि।
माकुरा चाहिँ याद गर्नुपर्छ है। लटरम्मै नि।
टिप्ने।
फेरि फेरि दिदी।
धेरै नटिप्नु लेमन।
टिपौँ टिपौँ।
टिप्नै नसक्ने रहेछ।
एक हातले सकिन्न। लेमन त्यही 8-10 वटा टिप्ने, धेरै नटिप्ने होइन रसमा? धेरै किन चाहियो तिम्रो ओठले।
कतिवटा लेमन त्यही हो है।
हँ कम ठुलो छ त यो। आमामा लेमन फार्म त कहाँ हो कहाँ हो, हिँडेर साध्यै रहन्छ। सबभन्दा ठुलो लेमन फार्म रहेछ यहाँ त। गाडी छिर्ने ठाउँ रहेछ यहाँ त। ए ल बाबा ल लाइम फार्म त। अनिसमा यता आऊ त, यताबाट उता निस्किँदो रहेछ जस्तो। लाइम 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 खतरा। अब चाहिँ अरेन्ज कति कति लटरम पनि एउटै बोटमा कति फल्यो हेरेँ। आमामा
यस्तो राम्रो यो पो हो जस्तो।
त्यही त भन्दैछु तिम्रो एक ठाउँ
यहाँ आउनु, यहाँ फोटो खिच्दै दिदी।
भित्रै छिरेर खिच्ने नि। आफ्नो एक एकवटा लाइन बनायो, हाम्रो यो कब्जा गरिहालौँ अब खोइरहन्छ।
त्यहाँ जानु त।
दामी हो कति हो अरे
झोला भुइँमा राख्दैन न सानो, अब कसले लाँदैन।
होइन, भर्खर त आइपुग्दैछु के भन्छ ल।
ल जानु त्यहाँ।
खै तिम्रो खिचिदिन्छु। कस्तो राम्रो। यहाँनिर पठाउनुको कारण त्यो पो रहेछ त यिनीहरू।
यता आउनु।
रुख पनि के हो, गमलाबाट जस्तो उस्कियो जस्तो के सबै। Are you for real? Weather नि दामी भयो कि आज है। वेदर हेरेको थिएन भन्ने नै हो। हात समाइदियो ल।
ल सुन्तला कति खाने, कति खाने सुन्तला, कति खाने?
ल एक झोला सुन्तला लगेको अवस्था। अब हामी सुन्तला लिएर जाँदैछौँ, दुईजनालाई भारी। अब त्यहाँ गएर थाहा हुन्छ के हो कसो हो, कति लानु पाइने हो के।
अनि म चाहिँ यहाँनिर क्विन।